यो केपी ओली सरकार जसरी गठन भयो, केपी ओली सरकार गठन गर्नलाई राष्ट्रपतिले जुन 76(2) अन्तर्गत उहाँले आह्वान गर्नुभयो, आह्वान नै गैर संवैधानिक हो। त्यस पछाडिका सम्पूर्ण क्रियाकलापहरू चाहिँ गैर संवैधानिक भए भन्ने हाम्रो माग हो। यसलाई मैले नयाँ र नौलो चाहिँ मान्दिनँ, किनभने यसभन्दा अगाडिका राष्ट्रपतिहरूले नि पटक पटक संविधानलाई मिच्ने काम गरेका छन्। किन उनीहरू संविधानको रक्षक र पालक भनेर हाम्रो संविधानले नै उहाँहरूलाई संविधानको संरक्षक हो है भनेर मानेको अवस्था छ, तर उहाँहरूले संविधानको संरक्षकको हैसियतमा काम गर्न सक्नुभएको अवस्था छैन। एउटा त्यो गरिमामय पदमा बस्नुभएको व्यक्ति जसले संविधान मिच्ने काम गर्नुभयो, म समग्र राष्ट्रपति भनेर त्यो राष्ट्रपतिको जुन पद छ त्यो पदलाई म केही पनि भन्न चाहन्न, तर जो व्यक्तिले जे गर्नुभयो व्यक्तिगत रूपमा उहाँलाई मैले के भन्छु भने उहाँले पार्टीको कार्यकर्ताको हैसियतमा काम गर्नुभयो, यो चाहिँ गलत हो। यसरी उहाँलाई त्यो छुट छैन, संविधान सम्मत उहाँले काम गर्नुपर्छ। अबको विकल्प भनेको चाहिँ हामीलाई सम्मानित सर्वोच्च अदालतले व्याख्या गर्नु र सम्मानित सर्वोच्च अदालतले यो संविधानमाथिको कुठाराघातलाई रोक्नुभन्दा बाहेकको विकल्प अब छैन। त्यसकारणले हामीले चाहिँ यो विषयमा क्वेसन उठाएर सम्मानित सर्वोच्च अदालतमा रिट दायर गरिसकेको अवस्था छ।
जस्तो अब कोशी लगायतका प्रदेशहरूको सरकार निर्माण प्रक्रियालाई पनि अहिलेको गठबन्धनले आधार बनाएको छ, होइन?
के कारण हो त 76(2) सरकार बन्ने? कारण त दिनुपर्छ होला नि। भोलि सम्मानित सर्वोच्च अदालतले नि कारणसहित त व्याख्या गर्ला नि यो विषयमा पनि। त्यसले गर्दा कसले के भन्यो भनेर व्यक्तिगत रूपमा हामी नजाउँ, संविधानले के भनेको छ भन्ने कुरालाई हेरौँ न।
दर्शकवृन्द, यतिखेर हामीसँग अधिवक्ता मधुकुमार चौलागाई हुनुहुन्छ। केपी ओली सरकार निर्माणको प्रक्रियाबारे र सर्वोच्चमा मुद्दा हाल्ने टिमको पनि व्यक्ति भएका कारणले हामी उहाँसँग के हो त्यो विषयमा, किन उहाँले मुद्दा हाल्नुभयो भन्ने विषयमा पनि अलिकति जोड्छौँ। यो जुन पछिल्लो सरकार निर्माण प्रक्रिया नै गलत छ भनेर यहाँहरूले अथवा यहाँको टिमले चाहिँ सर्वोच्चमा मुद्दा दर्ता गर्नुभएको छ, त्यसको पेशी पनि तोकिसकेको छ 6 गते, होइन? तर तपाईँहरूले मुद्दा हाल्नुपर्ने अवस्था चाहिँ किन आयो?
राष्ट्रपतिले आह्वान गर्नुभएको आह्वानको विषय, त्यो आह्वानको विषय राष्ट्रपतिले संविधान सम्मत आह्वान गर्नु भएन भन्ने हाम्रो एउटा मत हो।
अब राष्ट्रपतिले यो आह्वानै गरिसकेपछि राष्ट्रपतिले त कानुनविदहरूलाई पनि बोलाएर, वरिष्ठहरूलाई बोलाएर सल्लाह गरेर तपाईँको आह्वान गरिसकेपछि कानुनविदहरूले पनि सल्लाह दिनुभयो भन्ने कुरो छ।
म तपाईँहरूलाई प्रश्न भनौँ, त्यहाँ कानुनविदको रूपमा उहाँहरू जानुभयो, तर सल्लाह दिने क्रममा चाहिँ जो जो कानुन व्यवसायीहरू जानुभएको थियो, जो वरिष्ठज्यूहरू जानुभएको थियो, उहाँहरूले सल्लाह दिने बेलामा एउटा संवैधानिक कानुनको विद्यार्थीको हैसियतले, संवैधानिक कानुनको विज्ञको हैसियतले त्यहाँ उहाँहरूले सल्लाह परामर्श दिनु भएन। उहाँहरूले केवल पार्टीको कार्यकर्ताको हैसियतले परामर्श दिनुभयो। जे परामर्श दिँदा आफ्नो माउ पार्टीलाई फाइदा हुन्छ त्यो ढङ्गले उहाँहरूले परामर्श दिनुभयो। त्यो सरासर संविधान सम्मत होइन, सरासर गलत छ।
होइन, उहाँहरू त अधिवक्ता हो कि पार्टीको अधिवक्ता हो?
होइन, मैले अघि नै भने उहाँ अधिवक्ताको रूपमा जानुभयो, वरिष्ठ अधिवक्ताको रूपमा जानुभयो, तर सल्लाह दिने बेलामा उहाँले आफ्नो वरिष्ठ अधिवक्ता र अधिवक्ताको पदवीलाई थाती राखेर एउटा कार्यकर्ताको हैसियतमा उहाँहरूले चाहिँ संविधानको अभिव्याख्या गरेर सल्लाह दिनुभयो।
त्यस्तो गर्न मिल्छ र?
मिल्छ मिल्दैन भन्ने कुरा त्यो मैले भन्ने कुरा होइन, उहाँहरूको नैतिकताको कुरा हो। त्यो मैले उहाँहरूको कुरालाई मैले भन्ने कुरा होइन, मैले गम्भीर आरोप लगाएको होइन।
तपाईँले त गम्भीर आरोप लाउनुभयो त।
म तपाईँलाई अलिकति अगाडि लिएर जाउँ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको सरकार संविधानको धारा 76(2) बमोजिमको सरकार हो। संविधानको धारा 2 बमोजिमको सरकारले यदि विश्वासको मत लिन सकेन भने उहाँले पटक पटक विश्वासको मत लिनुभयो। पछिल्लो पटक उहाँलाई विश्वास गरेका पार्टीहरूले उहाँलाई अविश्वास गरेपछि पुनः उहाँले विश्वासको मत लिनुभयो। उहाँले विश्वासको मत माग्दै गर्दा उहाँले विश्वासको मत प्राप्त नगरे पछाडि धारा 76को 2 अन्तर्गतको सरकार ढल्यो। धारा 76को 2 अन्तर्गतको सरकार ढलेपछि फेरि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आफैले के भन्नुभएको छ भने अबको सरकार निर्माण प्रक्रिया भनेको धारा 76को 3 को प्रक्रिया हो भनेर भन्नुभएको छ। र हामीले मुद्दामा पनि यो विषय उठाउँछौँ कि उहाँ आफै पनि अहिले प्रधानमन्त्री त बन्नुभयो, तर उहाँ विबन्धित पनि हुनुहुन्छ। हाम्रो कानुन, हाम्रो प्रमाण ऐन 2031 को दफा 34 ले आफूले बोलेर वा लेखेर कुनै कुरा यसो हो भनेर भन्छ भने पछि त्यो होइन भनेर भन्न चाहिँ उहाँ विबन्धित हुनुहुन्छ भनेर हाम्रो प्रमाण ऐन 2031 ले पनि भन्छ। भनेपछि उहाँले आफैले यो 76(3) अन्तर्गतको सरकार बन्छ भनेर उहाँले पनि भन्नुभएको अवस्था थियो, तर उहाँ आफै आज प्रधानमन्त्री बन्दा के गर्नुभयो भन्दा धारा 76(2) अन्तर्गत सरकार भन्नु, जसले सल्लाह दिनुभयो उहाँले संविधान सम्मत सल्लाह दिने हो भने चाहिँ धारा 76(2) को सरकार गठन हुने अवस्था नै थिएन। धारा 76(2) को सरकार गठनको लागि राष्ट्रपतिले जुन आह्वान गर्नुभयो त्यो आह्वान पनि गैर कानुनी हो र अहिले जुन सरकार गठन भयो त्यो सरकार गठन पनि गैर कानुनी हो, किनभने धारा 76(3) अन्तर्गत गठन हुनुपर्ने हो। धारा 76(2) अन्तर्गत भयो, यो संविधानलाई मिच्ने काम भयो। अब संविधानलाई मिच्ने चाहिँ पटक पटक यिनीहरूबाट भएकै छ, हामीले त्यसलाई चाहिँ आश्चर्य मान्नु भएन। त्यसै आधारमा हामीले चाहिँ मुद्दा उठान गरेको।
होइन, जस्तो फेरि अब मैले फेरि पनि दोहोऱ्याएँ, राष्ट्रपतिले चाहिँ धारा 2 अनुसारै आह्वान गर्नुभएको छ सरकार निर्माण प्रक्रिया। अब केपी ओली आफै प्रधानमन्त्री बन्नुभएको त होइन।
होइन, यसो छ, तपाईँको धारा 2 अन्तर्गत उहाँले आह्वान गर्नुभयो, तर राष्ट्रपति पनि त संविधानभन्दा माथि त होइन, उहाँ संविधानको संरक्षक हो। संरक्षकबाट नै संविधानलाई मार्ने काम भयो। हामीले अहिले उठाएको गम्भीर आरोप र हामीले लगाएको गम्भीर आरोप भनेको त्यही हो। राष्ट्रपति एउटा संविधानको संरक्षक हो, पालक हो। संविधानको संरक्षक र पालकबाट नै संविधानको यदि रक्षा हुँदैन भने अब नेपाली जनताले संविधानको रक्षा कोबाट आश गर्ने? अब मात्रै हामीसँग एउटै आशको केन्द्रबिन्दु कहाँ छ भने सम्मानित अदालत छ। त्यसकारण हामीले राष्ट्रपतिले गरेका काम कारबाहीहरूको पनि व्याख्या गर्न सक्ने अधिकार राष्ट्रलाई संविधानले नै सर्वोच्च अदालतलाई दिएको कारणले गर्दाखेरि हामीले त्यो सर्वोच्च अदालतमा यो संवैधानिक व्याख्या होस्। धारा 76 को 2 अन्तर्गत सरकार गठन भयो, यो चाहिँ संविधान सम्मत भएन। 76 को 3 अन्तर्गत गठन हुनुपर्ने संविधान मिच्ने काम भयो। दुईटा पार्टीहरूको बिचमा जुन खालको कोलुसन बन्यो त्यो कोलुसनले अर्को नयाँ खालको चाहिँ अनार्किजमको विकास गर्ने अवस्था रह्यो भनेर हामी चाहिँ सम्मानित सर्वोच्च अदालत समक्ष गएको हो।
अब ठ्याक्कै अहिले पछिल्लो समय धारा 76 को 2 3 2 3 भन्ने कुरा भइरहेको छ होइन, तर आम मानिसहरूलाई के छ भने यो 2 मा के छ, 3 मा के छ, यो राजनीतिज्ञहरूले अथवा तपाईँ जस्ता कानुनका एउटा चाहिँ ज्ञाताहरूले चाहिँ यो 76 को 2 76 को 3 भन्दै हुनुहुन्छ, तर सर्वसाधारणले बुझ्ने तरिकाले 76 को 2 मा के छ, 76 को 3 मा किन जानुपर्ने हो, 2 मा किन नहुनुपर्ने हो भन्ने तर्क के हो? यो यसलाई प्रष्ट पारिदिनु न।
तपाईँहरूलाई यहाँ संविधान नै पढेर नै तपाईँलाई देखाइदिन्छु। धारा 76 को व्यवस्था कस्तो छ तपाईँले हेर्नुहोला। यो संविधानमा धारा 76 ले के भन्छ भने मन्त्री परिषद गठन भनेर भन्छ। मन्त्री परिषदको गठनमा यसले के भन्यो भने राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ। बहुमत प्राप्त भन्यो यसले। हाम्रो अहिलेको अवस्था कुनै पनि राजनीतिक दलले बहुमत प्राप्त गर्न सकेको अवस्था छैन, बढी सिट ल्याएको अवस्था छ। 138 सांसद एउटा दललाई आवश्यक हुन्छ सरकार गठनको लागि। 138 सांसद कसैले पनि जितेको अवस्था छैन। त्यसले गर्दाखेरि कोही न कोहीसँग कोलुसन गरेर गभर्मेन्ट बनाउनु पर्ने अवस्था संविधानले दिएको छ। त्यो अवस्थामा रहेर जब बहुमत कसैले ल्याउन नसके पछाडि धारा 76(2) मा गयो र धारा 76(2) अन्तर्गत चाहिँ पुष्पकमल दाहालको नेतृत्वमा सरकार बन्यो। अब धारा 76(2) ले के भन्छ हेर्नुहोस् है, उपधारा 1 बमोजिम, उपधारा 1 बमोजिम भनेको मैले अघि जो भने त्यो बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलले स्पष्ट बहुमत ल्याउन नसकेको अवस्थामा, प्रतिनिधि सभामा कुनै पनि दलले स्पष्ट बहुमत ल्याएन, अहिले स्पष्ट बहुमत कुनै पनि दलको भएको अवस्था छैन, नभएको अवस्थामा जुन दलले बहुमत प्राप्त गर्न सक्छ, प्रतिनिधि सभामा उपस्थित सांसदहरूको सहमति जसले जुटाउन सक्छ त्यसले नै सरकार गठन गर्न सक्छ भनेर भनेको हो। यो भनेको उहाँले बहुमत पुर्याउनु भयो। प्रचण्डले विभिन्न दलहरूलाई मिलाएर चाहिँ ल म प्रधानमन्त्री बन्छु, मलाई विश्वास गर्नुहोस्, मलाई विश्वासको मत दिनुहोस् भन्नुभयो। उहाँले विश्वासको मत माग्नुभयो र सबै दलहरूले चाहिँ, केही दलहरूले, काङ्ग्रेस बाहेकका अरू दलहरूले उहाँलाई विश्वास गर्यो। विश्वास गरेर उहाँहरूले के गर्नुभयो, सरकार गठन गर्नुभयो। र 76(2) अन्तर्गत प्रचण्डले सरकार गठन गर्नुभयो।
76 को 2 अनुसार
प्रचण्डको सरकार गठन भइसके पछाडि 76 को 2 अन्तर्गत फेरि उहाँलाई पटक पटक विश्वास गरेका पार्टीहरूले अविश्वास गर्दै जानुभयो, विश्वासको मत फिर्ता लिनुभयो। त्यो बेलामा उहाँले फेरि 76(2) अन्तर्गत नै रहेर के गर्नुभयो, पटक पटक विश्वासको मत माग्नुभयो, पटक पटक विश्वासको मत पनि प्राप्त गर्नुभयो। पछिल्लो घटनाक्रममा ठुलो दल एमाले उहाँलाई दिएको विश्वास फिर्ता लियो, उहाँ विश्वासको मत फिर्ता लियो। विश्वासको मत फिर्ता लिए पछाडि अरू साना दलहरूसँगको उहाँको चाहिँ 138 को सङ्ख्या पुग्ने अवस्था रहेन, जसको कारणले गर्दा उहाँले फेरि पनि 138 पुर्याउनलाई उहाँले आफूलाई विश्वासको मत माग्नुभयो। त्यो विश्वासको मत मागिसकेपछि उहाँले के अन्तर्गत रहेर माग्नु भएको छ भन्दा 76(2) अन्तर्गतै रहेर माग्नु भएको छ। उहाँले विश्वास गुमाउनु भयो, विश्वासको मत प्राप्त गर्न सक्नु भएन। भनेपछि अब 76(2) मै रहेर सरकार गठन गर्न मिल्छ? यो त संविधानलाई ह्याकुलाले मिच्ने काम हो। अब 76(2) अन्तर्गत सरकार गठन हुँदैन। 76(3) ले के भन्छ अब हेर्नुहोस् है, 76(3) ले के भन्छ भने प्रतिनिधि सभाको निर्वाचनमा अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा भन्छ यसले, वा त्यसरी नियुक्त प्रधानमन्त्रीले, हामीले बुझ्नुपर्ने कुरा यहाँ छ, त्यसरी नियुक्त प्रधानमन्त्रीले, त्यसरी नियुक्त हुनुभएको हो नि त पुष्पकमल दाहाल त, त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा, यदि उहाँले विश्वासको मत प्राप्त गर्न नसकेमा चाहिँ के हुन्छ भन्दा धारा 3 अन्तर्गत चाहिँ उपधारा 3 अन्तर्गत सरकार गठन हुन्छ भनेर यो संविधानले प्रश्न व्यवस्था भयो। अब धारा 2 अन्तर्गतको सरकारले विश्वासको मत प्राप्त नगरेको अवस्थालाई नजरअन्दाज गरेर उहाँहरूले फेरि धारा 76 को 2 अन्तर्गत नै जुन सरकार गठन गर्ने खेल गर्नुभयो त्यो खेल चाहिँ संविधानमाथिको बल्मी चाहिँ हो, संविधानमाथिको चाहिँ तपाईँको यो अतिक्रमण हो भनेर भन्नुको विकल्प छैन।
कोशी लगायतका प्रदेशहरूको सरकार निर्माण प्रक्रियालाई पनि अहिलेको गठबन्धनले आधार बनाएको छ होइन? यो प्रदेशमा यसरी पनि दोहोरिएको छ, त्यो प्रदेशमा यसरी पनि दोहोरिएको छ भन्ने कुरा उहाँहरूले जुन प्रकारले मिडियामा बोलिरहनु भएको छ यहाँहरूले पनि पक्कै सुन्नुभएकै होला। त्यो प्रक्रिया र हाम्रो सङ्घको प्रक्रियामा के फरक हुन्छ अथवा उस्तै हो कि केही फरक हो कि के हो, यो पनि मान्छेले अहिले धेरै बुझ्न चाहनु भएको छ, चासोको विषय छ।
संवैधानिक प्रक्रिया फरक भन्ने कुरा हुँदै हुँदैन। हेर्नुहोस्, धारा 168 को संवैधानिक प्रक्रिया र यो 76 को संवैधानिक प्रक्रिया मिल्दोजुल्दो संवैधानिक प्रक्रिया हो। अब तपाईँले कोशीको कुरा गर्नुभयो, कोशीको कुरामा कता कता सम्मानित सर्वोच्च अदालतले त्यो फैसला गर्दै गर्दा त्यो फैसला गर्ने बेलामा चाहिँ कतै विचलन भएको हो कि जस्तो आभास हामीलाई पनि हुन्छ। किनभने यता गण्डकीमा 68 को 2 अन्तर्गत गठन भइसके पछाडि त्यही अन्तर्गत रहन सक्दैन, 3 अन्तर्गत गठन गर्नुपर्छ भनेर सर्वोच्चले बोल्यो। उता कोशीमा गएर चाहिँ त्यसको ठ्याक्कै विपरीत बोलेको अवस्था छ। कता कता यो विषय नमिलेको हो कि भन्ने विषय हामीले अहिले यहाँ फेरि हाम्रो रिटमा पनि ती केही विषयहरू समेटेर गएको अवस्था छ। हामीले ती विषय पनि करेक्सन हुनुपर्छ। सर्वोच्च अदालतले पनि संविधानको व्याख्या गर्दाखेरि गलत खालको व्याख्या गरिदिनु भएन, संविधान सम्मत व्याख्या गरिदिनु पर्यो। किन हामीले अब विश्वास गर्ने हाम्रो एउटा धरोहरको रूपमा रहेको सम्पूर्ण नेपाली जनताको विश्वासको आधार भनेको सम्मानित सर्वोच्च अदालत बाहेक अर्को छैन। यदि सम्मानित सर्वोच्च अदालतले पनि संविधानमाथि खेलवाड गर्न थाल्यो भने त्यो अवस्था सम्मानित सर्वोच्च अदालतबाट सृजना भयो भने अब नेपाली जनताले कहाँ विश्वास गर्ने, कसलाई विश्वास गर्ने भन्ने प्रश्न उब्जिन्छ। त्यसले गर्दा हामीले अहिले जुन रिट दर्ता गरेका छौँ त्यो रिटमा पनि सायद सम्मानित सर्वोच्च अदालतले, अहिले सर्वोच्च अदालतले गर्ने कुरा मैले भनिहाल्ने कुरा त होइन, यद्यपि हामीले संविधान सम्मत कुरा गर्दै गर्दा संविधानले दिएको जुन अधिकार छ त्यो अधिकारलाई उसले फ्रिक्वेन्टली व्याख्या गरिदिन्छ। त्यस पछाडि संविधानको रक्षा गर्ने चाहिँ काम अब सम्मानित सर्वोच्च अदालतले गर्छ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ।
जस्तो अब तपाईँले अघि संविधान नै पढेर पनि सुनाउनु भयो, क्षेत्रको धारा 3 र 2, अब त्यसमा जुन यहाँले पढेर सुनाउनु भयो त्यसमा अन्य व्याख्या केही पनि छैन। अदालतले त्यो कानुनलाई अक्षरशः पालना गर्नुपर्ने हो कि अथवा त्यसमा आफ्नो व्याख्या जुन न्यायमूर्तिहरू हुनुहुन्छ उहाँहरूले आफू अनुकूल व्याख्या पनि गर्न पाउने व्यवस्था हुन्छ, के छ यसमा चाहिँ?
होइन, त्यस्तो आफू अनुकूल व्याख्या गर्ने भन्ने कुरा चाहिँ हुँदैन एकातिर। अर्कोतिर संविधानमा लेखिएका कुरा सबै व्याख्यात्मक रूपमा टिप्पणीसहित आउँछन् भन्ने कुरा हामीले त्यो परिकल्पना गर्नुहुन्न, बुँदागत रूपमा आउने हो। अहिले हामीले संविधानको सबै धाराहरूलाई हेर्ने हो भने बुँदागत रूपमा आछन्, त्यसलाई चाहिँ हामीले शब्द शब्दलाई केल्याएर व्याख्या गर्नुपर्ने अवस्था छ र त्यो व्याख्या गर्दाखेरि सम्मानित सर्वोच्च अदालतलाई त्यो व्याख्या गर्ने अधिकार छ। र सम्मानित सर्वोच्च अदालतले, मैले अघि नै पनि भने, सम्मानित सर्वोच्च अदालतले हामीले आश गरौँ, भरोसा गरौँ कि यो व्याख्या गर्ने क्रममा चाहिँ सम्मानित सर्वोच्च अदालतले पनि संविधान सम्मत नै व्याख्या गर्छ। किनभने काहीँ यदा कदा एउटा दुईवटा घटनाहरू अब त्यो कहिलेकाहीँ त्यो अपवादका रूपमा आयो होला नि, तर त्यो अपवादका रूपमा आएको कुरालाई नै यही नै सर्वे सर्वा भयो, यही नै सर्वोच्चले पनि साराका सारा बिगार्यो भन्ने कुरामा हामी त्यसरी व्याख्या पनि नगरौँ। किनकि हामीलाई एउटा आस्थाको र विश्वासको केन्द्रबिन्दुको रूपमा रहेको सर्वोच्च अदालतलाई नै हामीले दायाँ बायाँ भन्न थाल्यौँ र दायाँ बायाँ गर्न थाल्यौँ भने भोलि सर्वोच्च अदालतप्रतिको विश्वास पनि जनतासँग उठ्छ। त्यस्तो विश्वास उड्ने खालको काम, विश्वास नरहने खालका अवधारणाहरू हामीले निर्माण गर्नु हुँदैन। हामीले जसरी पनि सम्मानित सर्वोच्च अदालतलाई पनि संविधानको सही व्याख्या गर भनेर दबाब दिने, संविधानको सही व्याख्या गर भनेर उहाँहरूलाई पनि हामीले बहस पैरवीका क्रमहरूमा आफ्ना तर्कहरू राख्ने काम हामीले गर्छौँ। तर सम्मानित सर्वोच्च अदालतले पनि संविधानभन्दा बाहिर गएर व्याख्या गर्छ भनेर अहिले नै नभनौँ, गर्ला जस्तो पनि लाग्दैन हामीलाई। किनभने संविधान सम्मत कुरा उसले संविधान सम्मत ढङ्गबाट नै व्याख्या गर्छ भन्ने कुरामा विश्वास गरौँ न।
जस्तो अब यहाँहरूले सर्वोच्च अदालतमा मुद्दा दायर गर्नुभएको छ यहाँहरूको टिमले होइन, त्यो मुद्दामा के भनेर चाहिँ यहाँहरूले दायर गर्नुभएको छ, के के कुराहरू चाहिँ यहाँहरूले माग गर्नुभएको छ अथवा चाहिँ विपक्षमा चाहिँ के बनाउनु भएको छ?
होइन, हामीले यस्तो छ, विपक्षमा राष्ट्रपति लगायत अहिलेको सरकार समेतलाई विपक्षी बनाएका छौँ र त्यो मुद्दामा हामीले के के कुरा उठाएका छौँ, तपाईँलाई एउटा महत्त्वपूर्ण कुराको जानकारी म यो टेलिभिजन मार्फत पनि आज दिन चाहन्छु। सबभन्दा पहिला राष्ट्रपतिले जो आह्वान गर्नुभयो त्यो गैर संवैधानिक हो। जब सरकार गठन प्रक्रियामा मतदान प्रक्रियामा गयो, मतदान प्रक्रिया पनि गलत ढङ्गले मतदान प्रक्रिया भएको छ। म तपाईँलाई स्मरण गराउँ, उपेन्द्र यादवको पार्टी जब विभाजन भयो, विभाजन पश्चात उपेन्द्र यादवले सम्मानित सर्वोच्च अदालतमा रिट दर्ता गर्नुभयो, पार्टी विभाजन गैर संवैधानिक भयो भनेर रिट दर्ता गर्नुभयो। त्यो रिटमा पार्टी विभाजन जुन जे अवस्थामा भएर रहेको छ त्यो यथास्थितिमा राख र छलफलमा आऊ भनेर सम्मानित सर्वोच्च अदालतले अन्तर्कालीन अन्तरिम आदेश दिएको छ। त्यो त्यो अन्तरिम आदेशलाई निरन्तरता दिएर अन्तरिम आदेशलाई पूर्ण इजलासमा सुनवाईको लागि पठाउने भनेर सम्मानित सर्वोच्च अदालतले आदेश दिएको छ। त्यो आदेश बमोजिम त्यो मुद्दाको अब पेशी भदौमा चढेको छ। त्यो भदौ 14 गते जस्तो लाग्छ मलाई, भदौमा चढेको छ। मैले जोड्न खोजेको कुरा कहाँ हो भने हिजो सदनमा मतदान प्रक्रियामा भाग लिँदै गर्दा एकातिर अशोक राईको नेतृत्वमा मतदान प्रक्रियामा भाग लिएको अवस्था छ, अर्कोतिर उपेन्द्र यादवको नेतृत्वमा भएको पार्टीले भाग लिएको अवस्था छ। त्यहाँ दुईटा पार्टीको हैसियतमा मतदान प्रक्रियामा भाग लिएको अवस्था छ। त्यो नै गैर संवैधानिक हो, किनभने सर्वोच्च अदालतले रोकिदिएको छ नि, त्यो पार्टी विभाजनको प्रक्रियालाई रोकिदिएको छ। कि उहाँहरूले एउटै पार्टीको हैसियतमा मतदान गर्नु पर्थ्यो, उहाँहरूले डबल पार्टीको हैसियतमा जब मतदान गर्नुभयो त्यो गैर संवैधानिक मतदान भयो। एकातिर हामीले त्यो क्वेसन पनि यो रिटमा उठाएका छौँ। मतदान प्रक्रिया नै गैर संवैधानिक छ। गैर संवैधानिक मतदान प्रक्रियाबाट उहाँहरूले जुन चाहिँ सरकार निर्माण गर्नुभएको छ त्यो निर्माण पनि के भयो भन्दा गैर संवैधानिक भयो भनेर हामीले त्यो कुरा पनि रिटमा उठाएका छौँ, एउटा कुरा। दोस्रो कुरो तपाईँहरूले आम पब्लिकले र मिडियाले सबैतिरबाट उठाएको विषय चाहिँ के हो भने 76(2) हो या 3 हो भन्ने विषय जुन छ, हाम्रो आर्गुमेन्ट 76(3) हो र अब राष्ट्रपतिले आह्वान गर्नुभयो 76(2) अन्तर्गत त्यो गैर संवैधानिक भयो भनेर हामीले चाहिँ रिट दर्ता गरेको हो।
जस्तो अब हाम्रो नेकपा माओवादीका पूर्व राष्ट्रिय सभा सदस्य रामनारायण बिडारी र उहाँ त अधिवक्ता पनि हुनुहुन्छ, उहाँले मिडियामा बोल्दै हिँड्नु भएको छ 76को 2 अनुसार नै सरकार गठन हुन्छ भनेर। त्यो चाहिँ किन भन्नुभयो? तपाईँहरूको कानुन का तपाईँहरू ज्ञाताहरूकै मत बाँझ्यो नि त यसमा त।
होइन, यसो हो, हामी यसलाई यसो भनौँ न, हामीले व्यक्तिले कसले के भने भन्ने कुरामा हामी लाग्नुभन्दा पनि संविधानले के भन्छ भन्ने कुरामा लागौँ न। संविधानको विषय त मैले अघि नै तपाईँहरूलाई भनिसकेँ। जब बहुमत कुनै पनि पार्टीले सदनमा स्पष्ट बहुमत ल्याउन सक्दैन भने स्पष्ट बहुमत ल्याउन नसकेको अवस्थामा धारा 76(2) अन्तर्गत स्पष्ट बहुमत नभएको कारणले प्रचण्ड सरकार बनेको हो। प्रचण्ड सरकार धारा 76को 2 अन्तर्गत बनेपछि त्यही सरकारले विश्वास गुमाए पछाडि अब फेरि 76(2) मै टिक्न सकिन्छ? मानिलिनुहोस् न, तपाईँ भर्याङ चढ्दै हुनुहुन्छ, तपाईँले भर्याङ चढ्दै गर्दा पहिलो खुड्किलो पछाडि दोस्रो खुड्किलोमा जाने होला नि त, दोस्रो खुड्किलो पछाडि तेस्रोमा जाने होला न, प्रक्रिया त त्यो होला। भनेपछि एउटा खुड्किलो पार गरे पछाडि त्यहीँ स्थिर रूपमा रहने भन्ने कुरा त यो हुँदैन होला। स्थिर रूपमा रहनेको कारण पनि त दिनुपर्छ होला नि, उहाँहरूले त्यो कारण दिन सक्नुहुन्छ? के कारण हो त 76(2) कै सरकार बन्ने? कारण त दिनुपर्छ होला नि। भोलि सम्मानित सर्वोच्च अदालतले नि कारणसहित त व्याख्या गर्ला नि यो विषयमा पनि। त्यसले गर्दा कसले के भन्यो भनेर व्यक्तिगत रूपमा हामी नजाउँ, संविधानले के भनेको छ भन्ने कुरालाई हेरौँ न।